पुरै लाइटहरू, टर्च लाइट, अनि 10-15 जना जानुपर्छ मैनबत्ती लिएर, सलाई लिएर। टर्च लाइट लियो भने फेरि मैनबत्ती सलाई बाल्नु पऱ्यो, लास्टमा एकजना बस्नु पऱ्यो। पुरै गुफाले घेरियो, सर्प भएर चाहिँ हिँड्नुपर्छ कि। अनि त्यो गुफाको म मुख पनि देखाइदिन्छु अहिले म, कहाँबाट छिर्ने अनि कहाँबाट निक्लिने। त्यस्तो हामी कलेजमा हुँदाखेरि गएको थियो, कलेजको पुरै टोली दिवस सब थियो। यहाँ तल जलविनायक, उता जलविनायकको मन्दिर छ, उता भैँसीपाटी चाहिँ हो, माथि कीर्तिपुर हेर। अब मन्दिर डाँडा काटेको छ यहाँ, कहाँबाट पानी गयो त? काठमाडौँबाट पानी, काठमाडौँ पहिले ताल थियो नि, यहाँ डाँडा काटेपछि त्यहाँ आउँदैछ। त्यहीँबाट गएको पानी। तल गुफा देखाउँछु, गुफा। सालको उतै तिन चार लड्छ बिचरा चाहिँ। यहाँ आइसक्यो कि यहाँ पहिले कति सबै घुमिसक्यो। त्यहाँ एउटा केटा रिभर मन्दिर काटेको डाँडाको ल अब यो छ नि, काटेको छ नि, यहीँ यसरी हानेको यहाँबाट पानी गएको क्या। यहाँ पुरै लेख्छ नि त, बिस्तारै समातेर आइज है, कुदेर लग्छ नि, समातेर आइज। ए अब हामी पुरा खाइमा जाने अगाडिको गुफाको मुख यही हो। यहाँबाट जलविनायकको मन्दिर, यताबाट गयो भने भैँसीबारी पुग्छ। भैँसीबारीबाट नखुजेल गएर गुफाहरू कस्तो कस्तो खिचे यस्तो यस्तो गुफाहरू, यहीँ स्पाइडरहरू बस्छ यहाँ। यहीँबाट निक्लेको हामी, फेरि यहाँबाट निक्ल्यो, पुरै डाँडा घुमेर यो गुफाबाट आउनु पऱ्यो। यत्रो यत्रो बाटो छ कि मैले भने होइन, यस्तोमा हामी निक्ल्यो। यही गुफा देखाउनु लाग्यो मान्छे त्यो ठाउँमा मन्दिर अब हिस्ट्रीमा गएर पढाउनु, काठमाडौँको इतिहासको ठाउँ हेर त। जानु क्या डेन्जर गुफा छ, सक्दैन, यस्तो डेन्जर गुफा छ। त्यस पुरै पुरै हामी टोली 10-12 जना चाहिँ अक्सिजन लिएर, पुरै टर्च लाइट लिएर, मैनबत्ती सलाई पुरै लिएर गएको।
ल खिच्यो। ल अप्ठ्यारो भयो यहाँ मलाई।
लास्टमा त्यो सक्छ भनेर लास्टमा एउटा सलाई काटी बाँकी थियो, त्यही लाइफ बचा। 13 जना निक्लेको हिस्ट्रीहरू के, क्रलिङ गरेर के, सर्पो भएर के, लगभग 1 किलोमिटर के, 1 किलोमिटर सर्पो भएर निक्ल्यो। बेसी हो सर्पको स्पेसिसहरू 6-7वटा सर्पहरू यहीँ बस्नुहुन्छ। यस्तो यस्तो चिजहरू पाउनु देखाइदिन्छु। जफोने त्यो देखायो माथि पर 5 मिनट 15 मिनट यहीँ बस्नु। टोकोने टोकोमा गएको ट्याक्सोनोमी जलविनायक अहिले उता माथिबाट खिच्छ। अहिले हामीले यसले इस्ट राइस इस्टतिर देखाउँछ। अब हामी उतापट्टि northern side, southern and west side हामी go to the east. चराहरूको आवाज सुन्नु, चराको आवाज थाहा पाउँछ क्या, कुन चरा हो, कहाँ बसिरहेको छ। धुबी चरा काठमाडौँतिर आउँदैन क्या। यसको लागि यस्तै इन्भाइरोमेन्ट चाहिन्छ। शिवालाई यहाँ ल्याए कति खुसी हुन्छ यार। भर्खरै मेरो साथीहरू त्यहाँ सानो सानो गुफाहरू, ओ सानो सानो गुफाहरू, डेन्जर डेन्जर गुफाहरू। ए यहाँ त कति गुफै गुफा यार, यहाँ त यो गुफा पुरै मान्छे बस्न मिल्छ, यहाँ लुक्न मिल्छ। यो क्याक्टस, यसको दुध आँखामा पऱ्यो भने अन्धो हुन्छ मान्छे। त्यो प्लान्टहरू चिनिराख्नु। मैले बच्चामा यसको यसो भाँचेर दुध आँखामा पऱ्यो, मेरो 5 घन्टासम्म आँखा नखुलेको। पोइजनस के यसले, फ्रेमो पोइजनस। यसको मिल्क आउँछ, यो चाहिँ पोइजनस हुन्छ भित्र। तेरो भिडियो हिट हुन्छ क्या, नेचुरल। त्यो पनि यहाँ बन्द गर्दैछ अहिले, प्रिजर्भ गर्न सकेन कि एक्सिडेन्ट भयो होला, क्राइम भयो होला कि। पुत्ला यसको सर्कमफरेन्स हेर्न, यसको डायमिटरहरू कति लामो छ यो डाँडाको। त्यो अनुसारले महिनामा क्याक्टस प्लान्टहरू चाहिँ आफ्नो वरिपरि पनि पोइजनस कुराहरू हुन्छ। यहाँ देखाउँदैछु वरिपरिको डिटेल हेर्दैछु कि त्यहाँ त कस्तो दामी माथि डाँडाहरू, ऊ त किन त्यो तलबाट खिच्छ नि यहाँबाट, त्यो होइन ऊ हिल के फ्याक्ट्री खोलेर छ त्यहाँ। तालको यति ठुलो हुन्छ त। त्यो घर हेर्छ कस्तो घर त्यहाँ, कस्तो घर होला, को मान्छे बसेर त्यहाँ रेयर रेयर कुराहरू छ। अब हामी चाहिँ टाढो जाने बन्द गरिदिएर किन त्यति अब टावर राख्नु करेन्ट लाग्छ भनेर हो कि। जलविनायक मन्दिरलाई यहाँ हो जलविनायक, को यहाँ जलविनायक, कार्यविनायक, कार्यविनायक त गइसकिस्। अब सूर्य विनायक पनि गएको छैन। पार्क बनाएको क्या यसलाई क्या खालि के खालि एउटा के अरे रड बनाएको थियो क्या, रड पछि ढुङ्गा सुङ्गा ल्याएर यो बनाएर यो म यहाँ त्यहीँ प्रिजर्भ गरेर के ठाउँ यस्तो पार्क भएन भने अक्सिजनहरू कहाँबाट आउँछ तल। यही बाटो हो दक्षिणकाली जाने बाटो। आनन्दसँग आदि चरा छ, तर हेर्दा हाँगा जस्तै छ, तर चरा रहेछ। यहीँ ड्राई पिकनिक मनाउनु लाग्दैन, यहीँ ल्याउनु पर्यो। त्यो यसमा चरा हो कि हाँगा हो थाहै छैन। यतापट्टि होइन, यताबाट आउँछ, यताबाट देखिन्छ, यताबाट क्रिकेट आम टाइममा क्रिकेट भनेर पढ्थ्यो नि। क्रिकेट चाहिँ यो हो, क्रिकेटको चाहिँ पुरै बच्चा क्रिकेटको सबै चिज के पार्टहरू एलिमेन्ट्सहरू सबै याद गर्छ होइन रहेछ यार, त्यो ऊ रहेछ क्या, त्यो यस्तै फल रहेछ क्या चराहरू। फेरि ऊ आयो।
धेरै टाइम छैन क्या, पानी पनि जानु लागि क्या। मलाई किर्तिपुरमा माथि टोखा, माथि के पाङ्गा, मत्स्य गाउँ, वरिपरि पाङ्गा, मत्स्य गाउँ, बाघ भैरव, नाच सब थाहा छ, सब तुत्ला किर्तिपुर वरिपरि डाँडाको, यो वरिपरि डाँडाको पुरा डिटेल थाहा छ मलाई। जलबिनाको जान्छ फेरि आएर यहीँ बस्नु ल एकछिन, फेरि घाममा एकछिन शीतल गर्न आएको, एकछिन आएको त घाम गएपछि हामी गइहाल्छौँ। घाममा जाने हो र कि माथि गएर बस्ने हो? त्यहाँ पुल छ, झुलुङ्गे पुल, त्यहाँलाई पनि खिच्ने मैले। जाउँ बोलेको त्यहाँ बस्न आइज, घामले पोल्यो। जाउँ माथि आएर बस्न जानु। यस्तो घाममा जलबिनाको जानु पर्ने कहाँ घुमेर पनि यहाँ। सोला सोध घाममा।
एकजना ढुङ्गा ल्याउनु भन्दै थियो, ढुङ्गा।
हुन्छ क्या, शीतल जस्तो हुन्छ नि हिँड्ने क्या। त्यो किन त्यो त्यस्तो रेयर हो कि गाईले घाँस खाइरहेको कि त्यस्तो पाउँदैन नि त कहाँ यहाँ काठमाडौँमा गाईले घाँस खाएर देख्नलाई पनि गाउँ हो। यस्तो साउन्ड बाटोमा प्रब्लममा पर्छ।
यस्तो झारेर पत्ता लाग्यो यस्तो घाँसको बारेमा अध्ययन गर्नु नि। यहाँ सेतो लाग्थ्यो, अहिले लाग्दैन। अब त्यही यो केटी लान्छ कि चोबारको उता खोकनाको उता केटी लान्छ, यस्तो यता त्यो सहर त छुट्टै हो नि त, महानगरपालिका। त्यस्तो हामी ल्याउनु पर्ने। शीतल हावा अक्सिजन लिइरहेको छु मैले, लङ्स सफा गरेर लाग्छु। शान्त हुनु पनि एउटा ठुलो उयो क्या, 2 बजी जाने क्या, टायर्ड पनि हुन्छ नि त चलाउने मान्छे होइन। त्यो फ्याक्ट्री हो त्यो माथि पाहाडतिर के, त्यहाँ पनि घरहरू हुन्छ नि, त्यहाँको लाइफहरू कस्तो हुन्छ, सिम्पल, टु सिम्पल। गाई नै हो रहेछ त्यो, गाई नभए घोडा हो त। यो रेन्ज कटेपछि दक्षिणकाली आउँछ, दक्षिणकाली कटेपछि फर्पिङ कटेपछि हेटौँडा क्या, हेटौँडाको ऊ सुरु हुन्छ क्या, पहाडी इलाका सुरु हुन्छ क्या। अब खोलाले गर्दा ल्यान्डस्लाइड भएको नि त्यसरी खोलाले गर्दा ल्यान्डस्लाइड भएको नि अलिकति मिनी ल्यान्डस्लाइड भएको त्यसरी उता चढेर अब पहिरो जान्छ कि पानी पर्ने बेला नि त। 20,000 मान्छे, 2 करोड मान्छे एफेक्टेड हुन्छ है। यहाँ चिलेर ए चिलेर न भर्खर तल तल आएर ऊ चरा खाइदियो, चराहरू चरा खान आयो। ल कि उता के अरे साउदर्न साइडहरू, हामी अहिले इस्टमा साउदर्न साइडहरू तिमी यादसम्म थाहा छ कि शीतल धुप र शीतल तैँले छुट्याउनु सिकाएन सकेको छैन। धुप है क्या और साया क्या है। Every time your mind is नजाने कि यहाँबाट के यहाँबाट गइसकेपछि फेरि त्यही रोड त्यही बाटो हिँडिदिन्छ कि अहिले फेलासम्म किन ल्याइदिन्छु कि म माथि चौचौ र बिस्कुट कता कता खानु पऱ्यो नि त। हामी आइसक्यो। अब यहाँ बस्नु लेकमा आएर गाउँ माथिबाट थियो नि, यहाँ बस्नु मजाले मजाले हिलो पारेर मोनास्ट्री हेऱ्यो माथि। ए हेर्नु त्यो खिच खिच खिच।
यो ठाउँमा हिँड्नु है। किन्नु पनि एउटा ठुलो कुरा हो क्या। किन यसको ल्यान्डमार्क किन्नु तिर्खाको प्यासलाई पानी नै चाहिन्छ, जल नै हाम्रो लागि त्यो चिज हो क्या। उडाउलाई उडाउलाई अब हामीलाई फाइदा के भयो भने त यहाँ आएर घरमा बसेर तिमीले 2 लिटर पानी खान्थ्यो, एउटा पनि पानी खान्थ्यो, अब भरे टाउको दुख्दैन। 2 बजेपछि यहाँको अलिकति डाउन हुन्छ त्यहाँ रोडमा। ए पानी खाउँ एकछिन समय त्यो ठाउँलाई फालिदिएर बसेपछि अनि त्यो ठाउँलाई फालिदिएर हिँड्नु त्यो राम्रो भयो नि त्यो। एकछिन तँलाई बस, अब तँलाई आधी घन्टा यहाँ राख्नु त्यसो। दिउँसोभरिको पानी पानी हात त खराब हो।